सल्लाह गर्दाखेरि चाहिँ मलाई एकदम परिपक्व लाग्यो। उसको काम गर्ने शैली पनि एकदमै राम्रो छ। उसको तपाईँलाई पनि थाहा छ, अब उसको डान्स राम्रो छ, एक्सन राम्रो छ, लुक्स राम्रो छ होइन। त्यसपछि अब उसले मुभी रिलिज नहुँदै अर्को मुभी पनि गरिरहेको छ बलिदान होइन। त्यो केही न केही पोटेन्सियल नभएको भए एउटा नेपालको चलेको ब्यानरले लिँदैन पनि थियो होला होइन। त्यो भएर त्यो चिजहरू चाहिँ उसको लागि एकदमै राम्रो राम्रो छ। दर्शकवृन्दहरूलाई त अब अहिलेको सामाजिक सञ्जाललाई मानौँ तपाईँको 100%मा 70%ले मन परायो भने पनि त ऊ त स्टार हो नि त।
सबै हिरोका छोरा त्यति मेहनती हुँदैनन्, सबै हिरोका छोरा त्यसरी स्टार स्टार्टिङमा बनेर आउँदैनन्। एउटा कुरा त उहाँले बच्चैदेखि फिल्म के हो भन्ने बुझ्नुभयो, ताकि उहाँको आफ्नो ड्याडी सुपरस्टार भएको हिसाबले र मेरो ड्याडी स्टार हो भनेर बस्दिएको भए त्यो मेहनत त्यहाँ देखिन्थेन। र एउटा ड्याडीको टिच पनि भयो र जुन एउटा ड्याडीको सपना थियो उहाँले त्यसलाई फलो गरिदिएर काम गरिदिनु भयो। त्यो देख्दाखेरि चाहिँ यतिको मान्छे चाहिँ यो इन्डस्ट्रीलाई चाहिएको छ र हामीले सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
छक्का पन्जा कि बाह्र गाउँ?
बाह्र गाउँ।
आफूले काम गरेको भएर।
छक्का पन्जारो सिरिज 5सम्म आयो नि त, अहिले 5 होइन, अब 5सम्म 4सम्म त हामीले सबैले हेऱ्यौँ नि त होइन।
हो।
अब तर 12 गाउँको एउटा एक्सन र बाउ छोराको एउटा मुभी चाहिँ पहिला फर्स्ट हो नि त नेपालमा, त्यही भएर पहिला 12 गाउँ हेरौँ, त्यसपछि अरू हेरौँ होला।
हुन्छ। यो दसैँ आइरहेको छ, 24 गतेबाट 12 गाउँ चलचित्र रिलिज हुँदैछ, सँगै तिनवटा चलचित्र छक्का पन्जा र जैसाब होइन। 12 गाउँको तपाईँ गीतको कोरियोग्राफर जुन समीर भट्ट जो विराज भट्टको छोरा हुनुहुन्छ, उहाँको त्यो लभ सङ र आफ्नै विराज भट्टकै लभ सङ पनि तपाईँले कोरियोग्राफी गर्नुभएको छ। भन्न खोजेको उहाँहरूलाई नचाउने काम तपाईँले गर्नुभएको छ। अब तपाईँलाई बढी थाहा छ कि यो गीत फिल्म कस्तो छ भन्ने कुरा। अहिले त सामाजिक सञ्जालमा एकदमै हिट छ कि लाग्छ कि हामीलाई दसौँ करोड कमाइसक्यो कि सामाजिक सञ्जालको चर्चा हेर्ने हो भने, तर रिलिज भएपछि थाहा हुन्छ होइन। ल भनिदिनुहोस् त फिल्म कस्तो छ 12 गाउँ?
होइन, अब हेर्दाखेरि दसौँ करोड कमायो भने चाहिँ आजको बुकिङ ओपन भइसकेको छ।
ओपन पनि भएको छ।
त्यसमा अघि तपाईँलाई पनि देखाएँ भने राम्रै बुकिङ भएको होइन। अब त्यही हिसाबले मैले जहाँसम्म काम गरे अनुसार, मैले हेरेँ अनुसार मुभी एकदम राम्रो बनेको छ। चल्ने नचल्ने भनेको 24 गतिको थाहा हुन्छ होइन। तर म पर्सनली सबै दर्शकवृन्दहरूलाई के भन्छ, फिल्म मुभी एकदम राम्रो बनेको छ। नेपाली फिल्म इन्डस्ट्री चाहिँ नेक्स्ट सुपरस्टार चाँडै नै पाउँदैछ भन्न चाहन्छु।
ओके, तपाईँ त भित्रको टिमको मान्छे हो नि, बनाउने मान्छेहरूले त फिल्म हेरिसकेका हुन्छन् कि, त्यस कारणले तपाईँले राम्रो भन्नुहुन्छ हेरेको मान्छेले।
त्यो त अभियसली म राम्रो नै छ, राम्रो चिजलाई राम्रै भन्नु पऱ्यो होइन। अब त्यही त भने नि, दर्शकवृन्दहरूलाई चाहिँ राम्रो लाग्छ कि लाग्दैन त्यो त 24 गते थाहा हुन्छ।
ओके ओके। र जस्तो अब अहिले चर्चा किन भएको भन्दा एउटा फिल्म आउँदाखेरि मात्रै चर्चा हुने होइन नि त, समीर भट्टका कारणले चर्चा भइदियो कि विराज भट्टको छोरा दसौँ वर्ष काम गरेको फिल्म डेब्यू, सिक्स प्याक भएको हिरो होइन, लुक्स राम्रो, बाउको जस्तै हुबहु होइन, बोली पनि काम पनि भनेर तारिफ भइरहेको छ कि उहाँको फ्यान यति धेरै कमाउनु भयो, जति सुरुमा आउँदाखेरि अनमोल केसीले कमाउनु भएको थिएन कि, अहिले अनमोल केसीका फ्यान छुट्टै होलान्, तर सुरु सुरुको फिल्म गर्दाखेरि त्यति धेरै अनमोल केसीका फ्यान पनि थिएनन्, उहाँको डेब्युमा यस्तो भयो समीरजीको होइन। समीरजीलाई तपाईँले पर्सनल्ली कस्तो पाउनुभयो? तपाईँले त कोरियोग्राफी गर्नुभयो।
मैले समीरसँग भेट्दाखेरि चाहिँ म एकदमै फर्स्टमा एकदम परिपक्व थियो। म बोल्दाखेरि जुन मिटिङमा, फर्स्ट मिटिङ, पहिलो मिटिङमा त हाई हेलो भयो। त्यसपछि सेकेन्ड मिटिङमा जब म ल्याबमा सुटिङ हुँदै थियो, त्यसपछि हामीले डिस्कसन गर्दाखेरि चाहिँ एकदम उसले मुभी, उसको त अब रगतमै छ मुभी उसमा, त्यो हेर्दाखेरि उसले जति पनि सिकेको छ, जति पनि उसले जानेको छ, सबै चिजले मसँग जुन उसले चाहिँ सल्लाह गर्दाखेरि चाहिँ मलाई एकदम परिपक्व लाग्यो। उसको काम गर्ने शैली पनि एकदमै राम्रो छ। उसको तपाईँलाई पनि थाहा छ, अब उसको डान्स राम्रो छ, एक्सन राम्रो छ, लुक्स राम्रो छ होइन। त्यसपछि अब उसले मुभी रिलिज नहुँदै अर्को मुभी पनि गरिरहेको छ बलिदान होइन। त्यो केही न केही पोटेन्सियल नभएको भए एउटा नेपालको चलेको ब्यानरले लिँदैन पनि थियो होला होइन।
हो।
त्यो भएर त्यो चिजहरू चाहिँ उसको लागि एकदमै राम्रो राम्रो छ। दर्शकवृन्दहरूलाई त अब अहिलेको सामाजिक सञ्जाललाई मानौँ तपाईँको 100%मा 70%ले मन परायो भने पनि त ऊ त स्टार हो नि त होइन।
ओके।
फेरि एउटा कुरा, सबै हिरोको छोरा त्यस्तो मेहनती पनि हुँदैनन्, सबै हिरोका छोरा त्यति मेहनती हुँदैनन्, सबै हिरोका छोरा त्यसरी स्टार स्टार्टिङमा बनेर आउँदैनन्।
हो।
एउटा कुरा त उहाँले बच्चैदेखि फिल्म के हो भन्ने बुझ्नुभयो, ताकि उहाँको आफ्नो ड्याडी सुपरस्टार भएको हिसाबले र मेरो ड्याडी स्टार हो भनेर बस्दिएको भए त्यो मेहनत त्यहाँ देखिन्थेन। र एउटा ड्याडीको टिच पनि भयो र जुन एउटा ड्याडीको सपना थियो उहाँले त्यसलाई फलो गरिदिएर काम गरिदिनु भयो। त्यो देख्दाखेरि चाहिँ यतिको मान्छे चाहिँ यो इन्डस्ट्रीलाई चाहिएको छ र हामीले सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
फेरि मेरो संयोग कस्तो छ भने मेरो पहिलो फिल्म अग्निपथ, जसमा क्ल्याप हानेको विराज भट्ट दाई हुनुहुन्थ्यो।
तपाईँ ओके। ए
विराज दाईसँग यो मुभीमा पनि काम गरेँ, तर विराज दाईको छोरासँग फर्स्ट डेब्युमा पनि मैले काम गरेँ। त्यो एउटा संयोग चाहिँ
तपाईँले बाउलाई पनि लभ सङमा नचाउनु भयो, छोरालाई पनि नचाउनु भयो एउटै फिल्ममा फेरि। ओके, को छ बढी रोमान्टिक भनिदिनुहोस्।
अरे कलाकारिता हो, दुवैजनाको राम्रै छ।
अलि योङमा त छोरा नै भन्नु पऱ्यो अथवा बाउ पनि झन् रोमान्टिक हो कि, किनकि सबैले देखेको हिरो
होइन, बिहा त एक्सपिरियन्स अन्त यो झन्डै झन्डै 25-30 वर्षै भयो होला यो लाइनमा एकदमै हिँड्नु गरिराख्नु भयो।
भनेको। तपाईँले त्यो गीतमा नहेरेका दर्शकलाई भनिदिनु न, विराज भट्ट बाउले कोसँग रोमान्स गीतमा, छोराले कोसँग थियो?
छोराको चाहिँ गीत आइसक्यो, आइ नै सक्यो उहाँको, जुन साउथबाट आउनुभएको थियो।
आइसक्यो।
त्यसपछि विराज दाईको त न्यान्सी खड्कासँगको
न्यान्सी खड्का, यता चाहिँ को थियो हाम्रो मोडल?
के चन्द्र कि यसो नाम एक्ज्याक्ट
एनिवे छुट्टै छुट्टै मोडल हुन्छ नि, बाउ छोरा एउटै मोडलमा होइन नि भन्न खोजेको मैले चाहिँ।
होइन,
कथा त के छ के छ, कल्पनामा राति सपनाको बेलामा पनि देखाउन मिल्छ नि त। त्यस कारणले बाउले पनि त्यही युवती, ओके दुवैजनाको लभ सङ छ भने चाहिँ अब बाउ छोरा, बाउको पनि लभ सङ छ भने चाहिँ त्यो झन् स्टोरी कस्तो होला होइन भन्ने कुरा अलिक कौतूहलता भयो क्या फिल्ममा।
जो दुवैजनाको लभ सङ छ, यति मात्र बुझ्नु।
ट्रेलर बबाल छ नि त होइन? ल ट्रेलरलाई लिएर थोरै तपाईँले के भन्न चाहनुहुन्छ?
तपाईँलाई कस्तो लागेको थियो?
मलाई त एकदम राम्रो लाग्यो। त्यो एकदमै एक्सपिरियन्स हिरो जस्तो लाग्छ समीर होइन, त्यो त्यसले काम गर्दा, त्यस कारणले धेरै सिकेर आउनुभएको छ होइन। ट्रेलरमा थोरै डायलग भए पनि मिठो छ। अब फिल्म हेर्न बाँकी छ, पुरा फिल्म हेरेपछि अझ बढी थाहा हुन्छ होइन।
अहिले जस मलाई पनि एकदम राम्रो लाग्यो। मुभी जस्ट मास ओरिएन्टेड छ होइन, जुन ट्रेलर हेर्दाखेरि चाहिँ मास एकदमै पुरै फाइट आउँछ, डायलग आउँछ। पहिला पहिलाको जुन अहिले हामीले साउथ मुभीलाई जसरी इन्जोय गरिरहेको छौँ, पुष्पा, केजिएफ जसरी इन्जोय गरिरहेको छौँ, मलाई पनि लाग्छ नेपाली दर्शकहरूले त्यसलाई त्यसै गरेर स्वीकार गरिदिनुहुन्छ।
ओके, ओबी रायमाझी नेपाली म्युजिक भिडियोको मोडल, एउटा हिरो, एउटा नयाँ हिरो आउँदाखेरि कतिको तपाईँलाई डाहा लाग्छ कि म पनि त्यस्तै भइदिनु पाएँ होइन, त्यस्तै फिल्म खेल्न पाएँ, त्यस्तै सिक्स प्याक भएँ, त्यस्तै चर्चा भयो भने त हुन्छ होला नि।
होइन, त्यो यस्तो हो, चर्चा त सबैलाई गरौँ, फिल्म गरौँ त हुन्छ, फेरि त्यस्तै अब त्यस्तै भएर पनि त काम लागेन होइन। भन्न खोजेको उहाँको त्यो चित्त आइसक्यो, तर हिरो भइसकेपछि जुन एउटा समीरको मेहनत देखिया छ, समीरजीको मेहनत देखिया छ, त्यो सबै हिरोमा देखियोस् होइन। अब इन्डस्ट्रीमा यतिको भएपछि भोलि एक्सन, प्रायः एक्सन मुभीहरू नेपालमा चलेको चाहिँ छैन क्या अहिलेको जनरामा। अब 12 गाउँले चाहिँ त्यो एउटा सम्भावना देखाएको छ कि यो मुभी एक्सन हेर्न लायक छ भन्ने टाइपको, त्यो भएको भएर एक्सन मुभी बनिरहनुपर्छ, हेरिरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब एउटा जस्तो रोज्नै पर्ने कारणले म दुईवटामा एउटा रोज्दिनँ, छक्का पन्जा कि 12 गाउँ?
बाह्रको
आफूले काम गरेको भएर
होइन, म आफैले काम गरेँ एउटा त्यो पनि होला उसमा। म विराज दाईको पहिलेदेखिको म एकदम फ्यान पनि हो। छक्का पन्जा आफैमा एउटा ब्रान्ड।
भनेपछि यो दसैँमा छक्का पन्जा नहेर्ने, 12 गाउँ हेर्ने भन्नु खोजेँ कि पहिला 12 गाउँ हेर्ने पछि छक्का पन्जा हेर्ने?
पहिला 12 गाउँ हो नि त्यसो छ।
ज्वाइँ साहब नहेर्ने?
ज्वाइँ साहब पनि हेरेँ।
ए ओके
ज्वाइँ साहब त अझै जितु दाईको त अझ म एकदमै राम्रो, अझ डिरेक्टर साहब बसन्त साथी हो।
ओके, भने तिनै फिल्म हेर्नुहुन्छ तपाईँले? सुरुमा 12 गाउँ रोज्नुहुन्छ, 12 गाउँ कि छक्का पन्जा हो बिरामी?
यो सुरुमा
मैले अब किनभने छक्का पन्जारो सिरिज 5सम्म आयो नि त, अहिले 5 होइन, अब 5सम्म 4सम्म त हामी सबैले हेऱ्यौँ नि त होइन।
हो।
अब तर 12 गाउँको एउटा एक्सन र बाउ छोराको एउटा मुभी चाहिँ पहिला फर्स्ट हो नि त नेपालमा, त्यही भएर पहिला 12 गाउँ हेरौँ, त्यसपछि अरू हेरौँ होला। मलाई नि त्यो फिल भएको छ,
ओके, पर्सनल्ली तपाईँलाई ट्रेलर कस्तो लाग्यो कि 12 गाउँको?
मजा लाग्यो नि, बबाले लाग्यो नि मलाई। एउटा जुन चिज एउटा नयाँ, अहिलेसम्म हामीले ट्रेलर कति फिल्महरूको युट्युबमा ट्रेलर आउन बित्तिकै हेर्छौँ कस्तो आयो भनेर होइन, त्यो ट्रेलर हेर्दाखेरि चाहिँ मलाई अब चाहिँ एक्सनमा चाहिँ एउटा एक्सन कन्सेप्टमा चाहिँ नेपालमा यो नेपाल चलचित्र, नेपाली चलचित्रमा चाहिँ एउटा नयाँ चिज आयो है भन्ने चिजको चाहिँ फिल भएको। फेरि विराज भट्ट सरको त बच्चैदेखि फिल्म हेरेको, त्यो एउटा स्कोप पनि छ नि त।
ओके, अन्तिममा रामी सर, जस्तो छक्का पन्जाको अहिलेको ट्रेलर सार्वजनिक भइसक्यो, सबै फिल्मको भयो तिनवटाको, कतिपयले राम्रो लागेन भन्दै के भन्न पाएँ नि त, तपाईँको मात्रै राय लिन्छु। ट्रेलर राम्रो लागेन भन्दैमा फेरि फिल्म राम्रो हुँदैन भन्ने होइन, झन् दामी हुनसक्छ। कहिलेकाहीँ ट्रेलर राम्रो भएको फिल्म पनि त यतापट्टि फुल फिल्म हेर्दाखेरि फ्लप हुनसक्लान्। तपाईँलाई पर्सनली कस्तो लाग्यो र किन नराम्रो भनेको भने तपाईँ भन्नु?
मलाई त राम्रो लाग्यो उहाँहरूले उठाउने कन्टेन्ट पहिलादेखिको जुन उसमा चाहिँ यो अब मैले ट्रेलर हेर्दाखेरि चाहिँ यो पाल चाहिँ सरकारी जागिर खानेको एउटा कथा व्यथा उठाउनु भएको छ, मलाई त राम्रो लाग्यो। अब त्यसलाई कसरी लिनुभयो दर्शकवृन्दहरूले होइन, त्यसमा उहाँहरूको हो, तर मलाई पर्सनली चाहिँ एकदम
राम्रो लाग्यो। अब हुन त दीपक राज गिरीले साइबर सेना लाग्यो भनिरहनु भएको छ, भन्न खोजेको साइबर सेना भनेको के हो भन्ने होला कि यो दर्शकलाई फेरि यो सेना यो के हो, यो आर्मीहरू आयो कि भन्ने पनि लाग्न सक्ला, तर कमेन्ट गर्ने मान्छेहरू फेक हुन् भन्ने कुरा।
होइन, यस्तो हो। अब त्यो चाहिँ मलाई लाग्दैन, किनभने त्यो साइबर सेना लगाएर विराज दाइले यत्रो वर्षको उसमा के विराज दाइको फ्यान नै थिएन मलाई, त्यो चाहिँ लाग्दैन मलाई। त्यो एकदमै साइबर सेना लाग्यो, एबिसिडी लाग्यो, त्यो भनेको चाहिँ होला 10% होला, यहाँ त 90% 90को 12 गाउँको आइरहेको छ कमेन्ट, त्यो 90% नै विराज दाइले, मैले जहाँसम्म सङ्गत गरेको छु विराज दाइले, त्यो विराज दाई भन्ने म अझ भन्छु, विराज दाइले फेसबुकमा पोस्ट गरेर ए यो के अरे यो पोस्ट गर्दै भन्नुहुन्छ है हामीलाई। अब त्यो मान्छेले कसरी चाहिँ के अरे साइबर ऊ लगाउनु, त्यो त म मान्दैन।
ओके ओके
त्यो फेरि फिल्म सुन्नु, फिल्म कन्टेन्ट जे होला होइन, जस्तै 12 गाउँको स्टोरी एक्सन खतरा होला, मानव छक्का पन्जाको कन्टेन्ट बलियो होला, त्यो फिल्म कन्टेन्ट जे होला, तर फेरि उहाँहरू प्रमोसनमा जब हिँड्नुहुन्छ नि त्यति बेला के बोल्नुभयो, दर्शकले कसरी वाच गरे भन्ने नै फरक पर्दो रहेछ क्या। जस्तै अब विराज भट्ट सरको त्यो कुराहरू पनि त छ नि त त्यहाँ, अब अलिकति सानो भएर सबैलाई माया गरेर त्यो चिज दर्शकले कति नमातिएको, यो 30 वर्ष फिल्म इन्डस्ट्री धान्दा पनि कस्तो राम्रो व्यवहार, त्यो व्यवहारले पनि मेन इम्पोर्टेन्ट पार्छ पोजिटिभिटीलाई भन्ने चाहिँ मलाई लाग्छ धेरै।
ओके।
अर्को अब यदि उनी त्यो क्रेज नभएको भए चाहिँ जुन अब ट्रेनिङको फ्याकल्टीमा जुन फिल्म ट्रेनिङमा 12 गाउँको त्यो के अरे ट्रेलरको त्यो जुन समीक्षा गरेको ट्रेनिङमा छ 4-5 वटा, त्यो कसरी हुन्छ र? त्यो हुँदैन नि।
साँच्चै नै चर्चा धेरै छ। हामी भन्छौँ 12 गाउँ राम्रो छ भनिरहँदा छक्का पन्जा नराम्रो होइन, किनकि वर्षौँदेखिको 5 सिरिजसम्मको अनुभव छ छक्का पन्जासँग पनि। त्यस कारणले आँखा चिम्म गरेर
नराम्रो त
फेरि अर्को कुरा म पनि भन्छु, नेपालको परिवेशमा जो जो न्यु कमर आएको छ त्यसको सबै फिल्म धेरै अधिकांश हेर्छ, चाहे त्यो राजेश होस्, चाहे त्यो अनमोल केसी होस्, चाहे त्यो संयम पुरी होस्, चाहे त्यो शरण बस्नेत
विश्वास गरेर जाँदा पनि हुन्छ छक्का पन्जालाई पनि।
त्यो हो नि,
होस्, न्यु कमर चाहे त्यो प्रदीप खड्काको के होस्,
त्यस कारणले 12 गाउँ 100% राम्रो छ।
डिमो नै हो।
पल्सा होस्, हरेक मान्छे न्यु कमरलाई सहर्ष दर्शकले स्वीकारेको छ। यो चाहिँ एकदम शाश्वत कुरा हो।
ओके, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी अरू कुन कुराकानी गऱ्यौँ, निर्मायालु ओबी रायमाझी युट्युब च्यानलबाट आइसकेको छ, त्यस कारणले दर्शकलाई पनि हेर्नुहोला। आसमा विश्वकर्मा ओबी रायमाझीको नृत्य छ, खेम सेन्चुरीको आफैमा आवाज भन्ने बित्तिकै गीत यसै राम्रो छ, अब रामजी सरको कोरियोग्राफी यसै राम्रो छ, त्यस कारण टिम राम्रो छ। अहिले हामी धेरै कुराकानी गऱ्यौँ, समयका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हस्, thank you, हेरिदिनु होला गीत।
Thank you.
Thank you so much.